हामीले चाहिँ तपाईँको पत्रसहित हामीले आन्दोलन घोषणा गरेका छौँ होइन।
हजुर हजुर।
अब उहाँले गेटबाट चाहिँ तपाईँको आह्वान गरेर त भएन नि वार्ताको लागि। कम्तीमा पनि हामीलाई चाहिँ लेटर लेखेर हामीलाई चाहिँ आह्वान गर्नु पर्यो, अनि मात्रै हामी जान्छौँ।
ए लिखित रूपमै तपाईँले चाहिँ आह्वान गर्नु पर्यो होइन?
यदि लेटर लिखित रूपमा लेटर नै हामीहरूलाई पठाउनु पर्यो, नत्र हाम्रो आन्दोलन जारी हुन्छ, वार्तामा हामी बस्न सक्दैनौँ।
ए
न हाम्रो कुरा सुन्नुहुन्छ। त्यस कारणले यो आन्दोलनमा चाहिँ नि के छ भने आन्दोलन भयो, वास्तवमा यो आन्दोलन 10 दलले गरेको यो वास्तवमा सकारात्मक आन्दोलन हो। एउटा मान्छेले के बुझ्नुपर्छ भने ट्रेनिङ यो मेयर सिक्नले आउने ठाउँ होइन। यो धरानको चाहिँ नि स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारमा को नेतृत्व गरेर बसिसकेपछि चाहिँ मेरो काम कर्तव्य अधिकार के हो भनेर कुर्सीमा बस्नु पूर्व सोच्नुपर्छ र त्यो उहाँमा छैन।
हेलो नमस्ते सेवाहरू, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकबिन, अहिले म यो धरान उपमहानगरपालिकामा आएको छु र अस्ति यहाँ शुक्रबार मात्रै यहाँनिर आन्दोलन चलेको थियो। यो खानेपानी महसुल वृद्धिको कुरालाई लिएर 10 दलीय प्लस विद्यार्थीको यहाँ आन्दोलन भएको थियो र आज मेयर साहबले विभिन्न दलका प्रतिनिधिहरूलाई चाहिँ वार्ताको लागि आह्वान गर्नुभएको थियो र यहाँ दलका प्रतिनिधिहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। तर यहाँ दलका प्रतिनिधिहरूले चाहिँ मेयर साहबबाट लिखित रूपमा हामीलाई बोलाउनु पर्छ, त्यही भएपछि 10 दलका प्रतिनिधिहरूलाई चाहिँ मेयर साहबले बोलाउनु भएको थियो र अहिले यहाँनिर हुनुहुन्छ उहाँहरू। अनि जुन आजको यो दलको जुन बोलाउनु भएको छ नि मेयर साहबले होइन सर, अब यहाँ के कस्तो हुन्छ अब तपाईँहरूको वार्ता बस्ने?
होइन, अब हामीले चाहिँ तपाईँको पत्रसहित हामीले आन्दोलन घोषणा गरेका छौँ होइन।
हजुर हजुर।
अब उहाँले गेटबाट चाहिँ तपाईँको आह्वान गरेर त भएन नि वार्ताको लागि। कम्तीमा पनि हामीलाई चाहिँ लेटर लेखेर हामीलाई चाहिँ आह्वान गर्नु पर्यो, अनि मात्रै हामी जान्छौँ।
ए लिखित रूपमै तपाईँले चाहिँ आह्वान गर्नु पर्यो होइन?
यदि लेटर लिखित रूपमा लेटर नै हामीहरूलाई पठाउनु पर्यो, नत्र हाम्रो आन्दोलन जारी हुन्छ, वार्तामा हामी बस्न सक्दैनौँ।
ए अब यो उहाँले लिखित रूपमा यो पत्र पठाउनु भएन र यो आन्दोलन जारी रह्यो भने कस्तो खालको आन्दोलनहरू गर्नु?
निरन्तर हुन्छ हाम्रो। होइन, अब आज हामी हेर्छौँ, भएन भने अझ सशक्त रूपमा चाहिँ हामी आन्दोलन घोषणा गर्छौँ।
ए तपाईँ कुनै दलको प्रतिनिधि हुनुहुन्छ?
म जनता समाजवादी पार्टी नेपालको चाहिँ नगर उपाध्यक्ष।
ए हुन्छ हजुर।
भनेपछि यो लिखितमा पत्र नआएर चाहिँ तपाईँहरूको
लिखित हामीले 11 बजी उहाँले भन्नुभएको थियो, तर उहाँले गेटबाट अस्ति आह्वान गर्नुभएको थियो हामीलाई वार्तामा
हजुर हजुर।
11 बजीको आज।
11 बजीको। अब 11 पनि बजिसक्यो, तर हामीलाई पत्रसहित अब आह्वान हुनु पर्यो। पत्र भएन भने हामी आन्दोलन जारी गर्छौँ।
ए यो मेयर साहबलाई जुन तपाईँले यो माग राख्नु भएको छ पत्रसहित होइन, लिखित पत्र चाहियो भन्नुभएको छ, उहाँलाई जानकारी भइसकेको छ यो?
हजुर, चाहियो। होइन, अब त हामीहरूले माग्ने भन्दा पनि उहाँले बुझ्नु पर्यो, किनभने हामीहरूले पत्र डेलिगेसन गएर पत्र बुझाएर खानेपानी बोर्डको अफिसमै बुझाएर चाहिँ हामीले आन्दोलन घोषणा गरिसक्यो। किनभने हामीले त फेसबुकमा आन्दोलन घोषणा गरे होइन, हामीले त पत्र नै खानेपानी बोर्डमा चाहिँ बुझाएका छौँ।
हजुर हजुर
त्यो हिसाबले पनि उहाँहरूले चाहिँ हामीले चाहिँ वैधानिक रूपमा चाहिँ पत्र नै पठाउनु पर्यो नि त।
हजुर
यत्रो राजनीतिक 10 दल देश हाँक्ने राजनीतिक दलहरू चाहिँ सामेल छ यहाँ।
हजुर हजुर।
कम्तीमा उहाँले पत्र पठाउनु पर्यो। पत्र पठाएपछि आधिकारिक रूपमा पत्र आएपछि हामी वार्तामा बस्न तयार छौँ, नत्र हामी चाहिँ यो आन्दोलन निरन्तर जारी रहनेछ।
दर्शकवृन्द, अहिले यो धरान उपमहानगरपालिकाको यो कार्यालय अगाडि चाहिँ 10 दलका यहाँ प्रतिनिधिहरू आउने क्रममा हुनुहुन्छ र आज यहाँ मेयर साहबले वार्ता बस्ने भनेर बोलाउनु भएको छ। र यहाँनिर प्राप्त जानकारी अनुसार आज बस्ने यो भनेको बैठक अथवा वार्तामा चाहिँ यहाँ 10 दलका प्रतिनिधिहरूको विचारलाई बुझिहेर्दाखेरि मेयर साहबबाट चाहिँ लिखित रूपमा उहाँहरूलाई बोलाइनुपर्छ भन्ने खालको छ र अहिले मेयर साहबबाट त्यो लिखित पत्र यहाँ नआइसकेको अवस्थामा उहाँहरू यहाँ हुनुहुन्छ र त्यो नआएको अवस्थामा चाहिँ आन्दोलन निरन्तर जारी गर्ने भन्ने हामीले जानकारी पाएका छौँ।
देश विदेशमा भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा सचेतहरूलाई लिनुपर्छ। मलाई मेरो भनाइ किन सुन्नुहुन्न उहाँहरूले? मेरो भनाइहरूप्रति चाहिँ अलिकति कमजोरी छ भने सुझाव दिनु पऱ्यो, होइन भने नेपालको संविधानको धारा 296 को तहत अधिकारमा रहेर स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को चाहिँ तपाईँ दफा 11 को तपाईँ राम्रै मेरो कुरा दर्ता गर्दै दिनुहोस्। नेपालको संविधान 2072 को चाहिँ दिएको प्रदत्त अधिकार स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 र त्यसमा दफा 11 अनि त्यसको चाहिँ नि धको उपदफा के भनेको छ भने स्थानीय तह नगरपालिका र गाउँपालिकाको काम कर्तव्य अधिकारमा खानेपानी महसुल पनि त्यसको व्यवस्थापन गर्न, बढाउन ओर्न त्यो अधिकार दिएको छ त्यो धको उपदफा 2 मा। त्यो त स्थानीय सरकारले हामीलाई कार्यपालिका बैठकमा ल्याएर सुनाउनुपर्छ, भन्नुपर्छ नि त। न उहाँले पढ्नुहुन्छ न हाम्रो कुरा सुन्नुहुन्छ। त्यस कारणले यो आन्दोलनमा चाहिँ नि के छ भने आन्दोलन भयो, वास्तवमा यो आन्दोलन 10 दलले गरेको यो वास्तवमा सकारात्मक आन्दोलन हो। एउटा मान्छेले के बुझ्नुपर्छ भने ट्रेनिङ यो मेयर सिक्नले आउने ठाउँ होइन यो। यो धरानको चाहिँ नि स्थानीय सरकार भइसकेपछि, स्थानीय सरकारमा को नेतृत्व गरेर बसिसकेपछि चाहिँ मेरो काम कर्तव्य अधिकार के हो भनेर कुर्सीमा बस्नु पूर्व सोच्नुपर्छ र त्यो उहाँमा छैन। मैले पटक पटक कार्यपालिका बैठकमा हाम्रो काम कर्तव्य अधिकार यो हो, स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गर्ने हो। तपाईँले त्यही स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 भित्र रहेर हामीले स्थानीय तहमा गर्नुपर्ने कामको अधिकार यो हो, त्योभन्दा जानु हुँदैन भन्दा उहाँहरू सुन्नुहुन्न, उहाँले सुन्नुहुन्न। हामीले वास्तवमा न्यूनतम 32वटा ऐन बनाउनुपर्छ। आज 8वटा ऐनमा थन्किएको छ। अनि 3 वर्ष भइसक्यो उहाँको कार्यकाल, एउटा ऐन बन्दैन। प्रदेशले बनाएको चाहिँ नि त्यो के भन्छ तपाईँको विधान मस्यौदा समितिमा उहाँ मेयर वा उपमेयर भनेर भनेको छ भने मेयर आफै बस्छु भनेको छ। त्यस कारणले मै मात्रै जान्ने, मै बाटो, मै गर्छु भन्दा आज धरानको त यति मात्रै होइन। हेर्नुहोस्, आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले देखाइरहनु भएको छ मैले बोलेको कुरामा। यसमा सकारात्मक सोच्नु पुगेन भने धरानमा ठुलै घटना हुनसक्छ। यो दुर्घटनाको जिम्मा नगर प्रमुखले लिनुपर्छ, किन अभिभावक हाम्रो उहीँ हो। अनि कार्यपालिका बैठकमा हाम्रो कुरा सुन्नु न उहाँले। मैले बोलिँदाखेरि होला म अलिक होचो होला, तर मेरो विवेकसँग त उहाँले सिक्नु पऱ्यो नि त। एउटा चाहिँ नि लेक्चरर मान्छे, कलेजको चाहिँ नि लेक्चरर मान्छे सानो होला, विद्यार्थी ठुलो होला, तर त्यो ज्यानको र चाहिँ हाइटको सँग सरोकार हो नि, क्यापेसिटीको कुरा।
बौद्धिकताको कुरा हुन्छ, क्षमताको कुरा हुन्छ।
त्यसले गर्दा हाम्रो कुरा नसुन्दा आज घटना भएको। सरकार प्रमुखको नेतृत्व गर्ने, खानेपानी व्यवस्थापन बोर्ड 2063को नियमावलीलाई फ्याँकिदिने, अनि मलाई न्यायालयले अधिकार दिएको छ भने जे पाए त्यो कालो घोडा चढ्नु पाइन्छ अहिले। आज घोडै चढेर हिँड्यो भने यो युग त शासकले चल्ने युग त होइन नि यो। त्यस कारणले सुशासन, what is the सुशासन के हो त्यो नबुझिकन एकात्मक कालको ढाँचाबाट सरकारमा नेतृत्व गर्दा यो घटना भएको। त्यस कारणले आज यो सबैले के बुझ्नुपर्छ भने उहाँले बोर्डमा मैले 30कोमा 20 बढाएर 50 बढाएर त्यसो कहाँ हो र? 10 मिनटसम्म 150, 130 थियो, 20 बढ्यो, 10 मिनट पछाडि 50 रुपियाँको दरले बढाएर गएको छ। त्यो मान्छेको भाडा 300 उठ्नु 900 उठेको छ, 900 उठ्नेको 9000 उठेको छ। अन्त जनता मार पऱ्यो हो। त्यस कारणले यो सन्दर्भमा स्थानीय सरकारको म बोर्ड मेम्बर भएको हैसियतले हामी के भन्दछौँ भने स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को अनि दफा 11 र त्यसको धको उपदफा 2 मेयरले अध्ययन गर्नु पर्यो। प्रमुख प्रशासकको अधिकृत सङ्घीय सरकारको त्यो प्रतिनिधिले अध्ययन गरेर मेयरलाई भन्नु पर्यो। यो हरेक स्थानीय तहको सल्लाहकार भनेको सङ्घीय सरकारको चाहिँ के भन्छ प्रतिनिधि हो। आज उपस्थित हुनुहुन्छ हाम्रो भूपेन्द्र राईजी, मौन छ सहसचिव, उहाँले भन्नुपर्छ, न हामीले सोधिन्छ न हामीले लगेको कुरा उहाँले कानुन गर्दा।
सरसजी
कारण यो अत्यन्तै यो चाहिँ के छ भने शासकीय रूपले शासन गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। यो उहाँले वास्तवमा आजको दिनमा माइकबाट बोलाउने होइन, पत्रद्वारा विनम्र 10 दललाई होइन 12 दल जति दल हुनुहुन्छ उहाँले आन्दोलन गरेको कुरा सकारात्मक छ, सही छ, हामी आएका छौँ। त्यस कारणले उहाँले बैठकमा पत्रद्वारा बोलाएर हिजै बस्नु पर्थ्यो, के गर्छ हेरौँ भन्ने गर्दा आज बङ्गलादेशको घटना भएको छ, सुरत भएको छ, त्यही बिचमा आज यो घटना भएको छ भने केही गर्छ भने केही हुनसक्छ।
अध्यक्ष, तपाईँ आफै अब बोर्ड मेम्बर हुनुहुन्छ होइन, नगरको बोर्डको वडाध्यक्ष अथवा स्थानीय सरकारको एउटा तपाईँ पनि अङ्ग हुनुहुन्छ। तपाईँ आफै फेरि सरकार, आफ्नै सरकार विरुद्ध तपाईँहरू सबै सत्तापक्ष भनिन्छ नि त स्थानीय तहलाई आन्दोलनमा आए जस्तो देखिने, तपाईँले पनि केही समन्वय अथवा तपाईँले ल मेयर साहब यसो गरौँ उसो गरौँ भन्ने खालको त्यो भूमिका अपेक्षा।
हजुर, मैले तपाईँलाई अघि भने नि, मैले तपाईँलाई हरेक बैठकमा तपाईँ त आउनुहुन्छ, हाम्रा कुरा कतिको सुने हुन्छ। इभन मैले राम्रो कुरा गर्दा तपाईँको पत्रकारले पनि चट्ट काटेर फ्याँकिदिएको छ, नराम्रो भ्युज आउने तपाईँले राख्नु, त्यसो गर्नु हुँदैन। तपाईँहरूको धर्म हुन्छ क्या, पत्रकारिताको पनि धर्म हुन्छ। मेयरले धर्म छोड्यो छोड्यो, हामी चाहिँ बोर्ड मेम्बर, हामी त स्थानीय सरकारको मन्त्री हौ नि, हामीले निर्णय नगरिकन कुनै कुरा कार्यान्वयन हुँदैन। नगर प्रमुखको एउटा त्यो सिग्नेचर कार्यक्रम हुन्छ। आज उहाँको कारणले एउटा वर्दीवाला चाहिँ असाई बिहान ओछ्यानबाट घरबाट पक्रेर गएको छ, त्यो कसले स्थिति गरायो? उहाँले शासन गर्नु आउने हो, सेवाको निम्ति हामी सल्लाह लिने, हामी सल्लाह सकारात्मक दिन्छौँ। उहाँको यात्रा बेठिक हो। खानेपानी व्यवस्थापनको नियमावली 2063 अध्ययन गर्नुपर्छ, त्यो अनुसार जानुपर्छ।
अदालतले काम गर्ने दियो भन्ने बित्तिकै सबै अदालतको काम जिम्मा लिएर जाने, अदालतले कतिखेर के गर्छ उहाँ त्यो जिम्मा कुरा, तर मलाई जिम्मा दिएको छ भनेर सर्टिफिकेट देखाउनु पऱ्यो नि। त्यस कारणले मैले तपाईँले भन्नुभयो म सरकारको मान्छे हो, म धरान उपमहानगरपालिका कस्तो बनाउनुपर्छ भन्ने आएको हो। वडा नम्बर 15 मा गएर हेर्नु होला। त्यसो त छिटपुट अब गरेन भने असन्तुष्टि त हुन्छौँ नै, हुनु पनि पर्दछ। तर हामी काम गर्दाखेरि कानुन, ऐन, नियम, संविधानलाई अगाडि राखेर काम गर्छौँ। त्यसो हुँदाखेरि यो चाहिँ नि नगर प्रमुख एक्लै कुद्दै हुनुहुन्छ यहाँ, त्यहाँ न बोर्डको निर्णय लिनुहुन्छ, भोलि गएर उहाँको कार्यकाल पछाडि त्यो बोर्डमा अहिले गरेको कामको सबै त्यो जवाबदेही उहाँले बस्नुहुन्छ। भोलि अख्तियारमा जान्छ, भोलि हिसाब किताब फरक गर्नु, उहाँले कहाँ हिसाब फरक गर्नु? आफूले एउटा चाहिँ नि व्यक्तिको हुन्छ बोर्ड, खानेपानी संस्थान नेपाल सरकारको खानेपानी संस्थान चाहिँ स्थानीय बोर्डलाई जिम्मा दिएपछि त्यो नेपाल सरकारले चाहिँ निर्णय गरेको कुरा मान्नुपर्छ पर्दैन। मैले शुल्क बढाउनु मैले अघि भने स्थानीय सरकारको नेतृत्व उहाँले गर्नुभएको छ। स्थानीय सरकारको नेतृत्व गर्दा स्थानीय सरकारको प्रमुखले आफ्नो काम कर्तव्य अधिकार के हो त भन्ने त्यो भित्र त उहाँ रहनुपर्छ। त्यहाँ त बिर्सिनु भयो। अहिले खानेपानी सरसफाइ मन्त्रालय आयोगले पठाएको पत्र 2018 गते आयो, त्यसलाई पनि म मान्नुहुन्न। त्यस कारणले कानुन ऐन नमान्दाखेरि घटनाहरू आउँछ। हामीले उहाँको विरोध गरेको होइन, कानुन ऐन अनुसार जाउँ, संविधान अनुसार जाउँ, हामीले प्राप्त गरेको ऐन अनुसार अगाडि बढौँ भन्ने मात्रै कुरा मेरो केही छैन।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा नम्बर।
दर्शकबिन, अहिले म यहाँ धरान उपमहानगरपालिकाको गेट अगाडि छु र यहाँनिर गत शुक्रबार यहाँ खानेपानी महसुल वृद्धिको कुरालाई लिएर यहाँ आन्दोलन चलेको थियो र मेयर साहबले यहाँनिर 10 दलका प्रतिनिधिहरूलाई चाहिँ वार्ताको लागि आज बोलाउनु भएको छ। तर यहाँनिर 10 दलका प्रतिनिधिहरू यहाँ भेला हुने क्रम छ र उहाँहरू यहाँ धरना दिएर बस्नुभएको छ, ताकि उहाँहरूको माग चाहिँ मेयर साहबले लिखित रूपमा पत्र पठाएर उहाँहरूलाई चाहिँ वार्ताको लागि आह्वान गर्नुपर्दछ भन्ने उहाँहरूको माग छ।
अहिले भन्न सकिँदैन नि त।
होइन, भरे मेयर साहबले फेरि मैले बोलाएकै थिइनँ भन्दैला।
त्यसैले चाहिँ अब त्यो उहाँले एक
बोलाएको प्रमाण त चाहियो नि।
होइन, त्यसकै लागि चाहिँ पत्र गर्ने हो क्या।
त्यसकै लागि उहाँले होइन, उहाँको त्यो कुरा छ हिसाब कि उहाँले नामसहित दिनुभयो भने त्यही अनुसार पत्र आउँछ भन्ने कुरा हो।
11 11:30सम्म पर्खेकै हो। उहाँलाई थाहा छ 10 दल भनेर सबै मुद्दा हालेको नाम हाममा पठाए भइगयो नि।
10 दलीय
10 दललाई जुन जुन विपक्षी पार्टीले मुद्दा हाल्नु भएको छ त्यही त्यही नाममा पठाए भइगयो नि।
10 दलीय संयुक्त सङ्घर्ष समिति भनेर प्रमोसन गरेर त्यसरी यसरी चाहिँ वार्ताको लागि चाहिँ समय मिति कहिलेको तोक्ने हो, तोकेर आए भइगयो, लामो पर्दैन।
पत्र अनि अहिले अब जस्तै तपाईँहरूको हुँदा चाहिँ वार्तामा चाहिँ जाने त्यो लिस्ट पनि चाहियो भन्नुहुन्छ क्या।
हामी पत्र आएपछि त लिस्ट दिइहाल्छौँ त नि उहाँलाई पहिले। हामी उताबाट पत्र आएपछि हाम्रो दलको मिटिङबाट निर्णय गरेर पत्र तपाईँहरू मार्फतै दिउँला, उहाँलाई पहिले पत्र बुझाइदिनु, त्यसपछि हामी जाउँला।
मेयर साहबले बोलाएको हो है भन्ने औपचारिक पत्र चाहियो।
हामी त त्यो मानिहाल्छौँ पर्नेछ। तसर्थ चाँडोभन्दा चाँडो पत्र पठाएर धरानी जनतालाई सम्बोधन गरेर यो वार्ताबाट आजै निकास निकाल्नको लागि यहाँलाई चाहिँ हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामीले सबै साथीहरूलाई धैर्य भएर बस्न आग्रह गरेका छौँ। हामी आज चाहिँ नाराबाजी भन्दा पनि हामी चाहिँ धरना दिने कार्यक्रम रहेकोले हामी शान्तै भएर बस्छौँ। तर शान्त बस्दाको पराकाष्ठ नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ। तसर्थ चाहिँ सुन्दै हुनुहुन्छ होला भित्र, नसुने पनि तपाईँलाई सुनाउने साथीहरू छन्, लाइफमा बसिराख्नुहुन्छ, सामाजिक सञ्जाल तपाईँको राम्रो छ, गाली गर्न पनि भ्याउनुहुन्छ, हेर्न पनि भ्याउनुहुन्छ, रुन पनि भ्याउनुहुन्छ, नाच्न पनि भ्याउनुहुन्छ, होइन मैलो मैलो लुगा लाएर फोटो खिच्न पनि भ्याउनुहुन्छ, खुकुरी भिरेर हिँड्न पनि भ्याउनुहुन्छ, सुनिराख्नु भएकै होला। तपाईँलाई चाहिँ हामी चाहिँ सर्दै गर्छौँ, सम्मानै गर्छौँ। धरान उपमहानगरपालिकाको मेयर हो, हाम्रो पनि हो, तपाईँ सबैको। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रा मागलाई सम्बोधन गरेर हामीलाई चाहिँ संयम बनाउनको लागि तपाईँकै हातमा चाहिँ सबै कुरो डाँडो पनि रहेकोले यो पत्र चाहिँ चाँडो पठाउन आग्रह गर्दै हामी चाहिँ धैर्यतापूर्वक आन्दोलनमा बसिराख्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
धराने जनता ढाँट्न पाइँदैन, फेसबुकमा छाडा लेख्न पाइँदैन, फेसबुकमा छाडा लेख्न पाइँदैन, धराने जनतालाई गाली गर्न पाइँदैन, धराने जनतालाई गाली गर्न पाइँदैन, धराने जनतालाई गाली गर्न पाइँदैन। हिटलर मेयर कुर्सी खाली गर, हिटलर मेयर कुर्सी खाली गर, हिटलर मेयर कुर्सी खाली गर। सुरक्षा निकायलाई मुख छोडेर स्ट्याटस लेख्न पाइँदैन, सुरक्षा निकायलाई मुख छोडेर स्ट्याटस लेख्न पाइँदैन, छाडा बोल्ने मेयर चाहिँदैन।
अहिले भने चाहिँ धरान उपमहानगरपालिकाका मेयर मर्कराज राईले दलका 10 दलका प्रतिनिधिहरूलाई वार्ताको लागि ठिक्क यो नगरपालिकाको सभा हलमा 2 बजे वार्ताको लागि यहाँ बोलाउनु भएको छ।
नागरिक समाजको तर्फबाट
अहिले हामी प्राप्त जानकारी अनुसार चाहिँ 10 दलका प्रतिनिधिहरूले पनि छलफल गरेर वार्तामा जाने यहाँ तय गर्दै हुनुहुन्छ।
विभिन्न क्षेत्रबाट उपस्थित भइरहेको कुरो यहाँलाई सर्वविदितै छ। र केही समय अगाडि यही नगरपालिकाको र उपमहानगरपालिकाको गेटमा म पत्रकार भएको हैसियतले र नागरिक समाजको नागरिक भएको हैसियतले मैले जङ्गली मेयर जङ्गलदार भनेर नारा लगाएको थिएँ। र त्यो नाराप्रति उहाँको आपत्ति अथवा उहाँको ध्यान आकर्षण भएको पाएको मैले देखेको छु। र लिएर यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूको निम्ति दैलो ढोका खोलिदिनु हुनको निम्ति पनि म यो सुरक्षाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यो वार्तालाई आम नागरिकहरूले, धराने जनताहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनुपर्छ। यो वार्ता सही ढङ्गले भइरहेको छ कि छैन, जनताको भावनालाई राखिएको छ कि छैन भन्ने सवालको कुराहरूमा पनि जनताले प्रत्यक्ष हेर्न पाउनुपर्ने अधिकार हो। धरानी जनता एक हौँ। पानीमा भएको मूल्य वृद्धि
उहाँले नसुन्ने खालको कुरा थियो। जब उहाँलाई अलिकति माथिबाट उठेर बोले पछाडि भने पछाडि चाहिँ त्यो कुरालाई उहाँले टिप्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ भन्ने उहाँको फेसबुकको भाषाहरूले पनि देखाएको छ। र अहिले पनि दलहरूसँगको संवादमा उहाँले त्यही प्रवृत्ति दोहोऱ्याइरहनु भएको छ।
अब जस्तो वार्ता नमिलेसम्म अथवा भित्र वार्ता हुन्जेलसम्म तपाईँहरू बाहिरै रहने, मिलेन भने चाहिँ के गर्ने? मिल्यो भने त सकिएको होइन।
हामीले अब वार्ताको निम्ति 10 दललाई पत्याएर, होइन, धराने जनताहरूले 10 दललाई पत्याएर प्रतिनिधिको रूपमा हामीले वार्ताको निम्ति उहाँलाई पठाएका छौँ र मेयर साहब पनि सँगै हुनुहुन्छ। यो कुरा त सार्वजनिकै छ। र अब धराने जनताले के गर्छ भन्ने सवालको कुराहरूमा चाहिँ जब उहाँहरू वार्तामा बसिरहनु भएको छ र वार्ताले सकारात्मक अथवा एउटा निर्णय नलिन्जेलसम्म हाम्रो पनि कर्तव्य हुन्छ कि यो वार्तालाई सफल बनाउनको निम्ति, वार्तालाई सही ढङ्गले ट्र्याकमा ल्याउनको निम्ति हामी धराने जनताहरूले यो स्थान नछोड्ने, अर्थात् धरना स्थल नछोड्ने र धरना स्थलमा अझै धराने जनताहरूको चाहिँ थप जमघट बढाउने र थप यो चाहिँ अब के रूपमा अहिले भर्खरै पनि अब धेरै साथीहरूले पनि भन्नुभयो कि यो वार्ताले टुङ्गो नलिएसम्म यो धरना, यो गेटमा धरना दिइरहने, हामी रात होस् दिन होस् हामी निरन्तर यहाँ बस्ने।
भनेपछि भित्र जो वार्ताको लागि जानुभएको छ 10 दल र मेयर साहब हुनुहुन्छ, उहाँहरूलाई बाहिर निस्किन नदिने हो कि मेयरलाई मात्रै नदिने हो?
हो, होइन, हामीले जब 10 दललाई प्रतिनिधिको रूपमा वार्तामा पठाएका छौँ र मेयर साहब पनि त्यहाँ हुनुहुन्छ भने उहाँहरू नबसिकन त वार्ताको टुङ्गो हुँदैन, होइन? त्यो हुँदाखेरि उहाँहरूलाई निस्किन दिने त अवस्थै भएन, सबैलाई नै।
सबैलाई नै।
अडिट गरिनुपर्ने भन्ने कुराहरूमा पनि सहमतिको नजिक आएको कुराहरू आएको छ र त्यसलाई लिखित ड्राफ्ट गर्नको निम्ति, तयारी गर्नको निम्ति काम भइरहेको भन्ने कुराहरू आएको छ। र त्यसो हुँदाखेरि हामी सबै धराने जनताहरूको यो धैर्यतालाई, यो त्याग तपस्यालाई हामी बधाईको नजिक पुगेको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यहाँहरू तमाम धराने जनताहरू अझै सचेततापूर्वक, अझै खबरदारी गर्दै, अझै होसियारीपूर्वक बसिरहनु पर्ने, अझै धरना दिइरहनु पर्ने आवश्यकता फेरि पनि छ। किनभने जबसम्म लिखित ड्राफ्ट हाम्रा हातमा आउँदैन, जबसम्म सार्वजनिक हुँदैन, तबसम्म हामी यो ठाउँबाट टसका मस हुने छैनौँ भन्ने कुरोको बारेमा यहाँहरू सम्पूर्णले सहमति जनाउनको निम्ति म आग्रह गर्न चाहन्छु।
दर्शक मित्रहरू, यसरी अहिले सहमति लगभग हुने कुरो भित्रबाट जानकारी आएको भनेर माथि गरे धरना दिने भए गएर भित्रपट्टि। दर्शकबिन, अहिले यो धरान उपमहानगरपालिका कार्यालयभित्र चाहिँ
जुन 10 दलका प्रतिनिधि र मेयरज्यू बस्नुभएको छ र 10 दलका त्यो प्रतिनिधिहरूको माग चाहिँ खानेपानी महसुल वृद्धि भएको चाहिँ पुरानै रेटमा चाहिँ कायम गर्नुपर्ने माग एकदम अडानका साथ राख्नुभएको छ भने अहिले प्राप्त जानकारी अनुसार चाहिँ खानेपानी महसुल शुल्कको पुरानै रेटमा चाहिँ झार्ने र एक हप्ताभित्र बोर्ड समिति बैठक पनि बस्ने भन्ने अहिले यहाँ प्राप्त जानकारीमा आएको छ। र अब चाहिँ हामी 10 दलका प्रतिनिधि र मेयर साहबबाट केही सकारात्मक कुरा आउने आशा गर्न सक्छौँ।